न्यायका लागि लागि पर्नुहुने हाम्रा साथीभाइ सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ।
त्यहाँनिर प्रहरीहरूलाई खबर गरिदेऊ। यहाँनिर भाइ अब ऊसँग गएको दिपक राई भन्ने चाहिँ उसको साथमा थिएन अरे त्यहाँनिर भेट्ने मान्छेले, त्यही भएर ऊ हराएको छ। अब त्यो भाइ त्यसै त्यतिकै त लडेन होला, अब उसलाई पनि खोजौँ, ऊ पनि कहाँनिर छ कता छ, अब ऊ पनि कि भनेर अब त्यहाँ इलाकामा चाहिँ गएर निवेदन देऊ भन्दाखेरि चाहिँ हामीले वाडामा चाहिँ दिइसकेको छौँ भनिसकेको छौँ भनेर बहिनीहरूले भन्यो होइन भनेर। अनि हामीले उताबाट लास ल्याइसकेपछि चाहिँ दुईजना प्रहरीहरू जानुभएको थियो त्यहाँनिर हेर्नलाई। अनि कामको दिनमा चाहिँ फेरि उहाँ हुनुहुन्छ, उहाँले चाहिँ इलाका जाउँ भन्नुभयो। अनि डिएसपीलाई भेट्ने भन्नुभयो। डिएसपीलाई भेट्ने जाँदाखेरि चाहिँ फेरि भेटेन। भरे 12 बजे पछाडि चाहिँ गएको थियौँ, गएर चाहिँ भेट्यौँ। भेटेपछि चाहिँ के गर्नुपर्ने, यस्तो मान्छे मेरो भाइ यसरी के भएर चाहिँ हराएको, हाम्रो भाइ अब यस्तो भइरहेको छ। अनि उसले चाहिँ अब ऊ सँगसँगै गएको हो, सँगसँगै हुनुपर्ने हो कि त अब मरेकै भए पनि उयो एक्सिडेन्टै भएको भए पनि ऊ पनि त्यही साथमै हुनुपर्ने थियो। चाहिँ अब उसको के छ केही छ भनेर भन्नुभयो। अब फोटोहरू चाहिँ अहिले चाहिँ छैन, तल उयो इन्डियामा चाहिँ अलिअलि देखाएको छौँ, मास्क लगाएको थियो, त्यो मास्क लगाएकोले हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो भाइको चाहिँ अब उसको डिएनए रिपोर्ट हामीले चाहिँ
तपाईँहरूलाई यो सोनमको मृत्यु भएको चाहिँ तपाईँलाई शङ्का लागेको छ?
हजुर शङ्का त अब पुरै शङ्कै लाग्यो।